नयाँ ग्रुपको सुरु हुँदैछ फेरि।
दुवै टिमका खेलाडीहरूलाई पनि तयारी अवस्थामा रहिदिनका लागि हामी हार्दिक अनुरोध चाहन्छौँ।
दोस्रो राउन्ड सुरु भएको छ फेरि। येल्लो लाउने टिमले एक राउन्ड जितिसकेको छ।
तयारी अवस्थामा रहिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस प्रतियोगिताको आठौँ खेल म सम्पूर्ण महानुभावहरूलाई जानकारीको लागि म अनुरोध गर्न चाहन्छु। उक्त फुटबल प्रतियोगितामा सूर्यकाल क्लब पोखरा र गल्ली फुटबल क्लब पोखराको बिच हुन गइरहेको कुरा पनि म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र यस खेल महोत्सवलाई भव्य रूपमा सफल बनाउनका लागि कर्मचारी खेलकुद काली पोखराले मुख्य प्रायोजकको रूपमा सहयोग गर्नुभएको छ भने सङ्घीय तर्फबाट उहाँले सहायताका लागि रूपमा हामीलाई सहयोग गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
ब्लू लाउने टिमले जितेको छ।
यस लिग चरणको आठौँ खेल दिदीबहिनी आमा समूह र सिद्धकाली आमा समूहको बिच हुँदा दुवै टिमका खेलाडीहरूलाई आर्मी समाज बिचको खेल 5 सहभागी खेलाडीहरूको तौल चयनपछि
अब दोस्रो राउन्ड हुँदैछ गेम।
ग्रुप नम्बर 2 बागमती 5को खेलाडीहरूको जम्मा तौल
पहिलो राउन्डमा यो ब्लू लाउनेले जितेको थियो।
518 केजी रहेको छ। त्यसै गरी आमा बहिनी समूह पोखरा 29का खेलाडीको तौल 530 केजी रहेको कुरा पनि यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु।
दोस्रो राउन्ड पनि ब्लू लाउने टिमले जितेको छ फेरि।
यस प्रतियोगिताको सातौँ खेल पनि सम्पन्न भइसकेको छ। यस प्रतियोगिताको लिग चरणको आठौँ खेल दिदीबहिनी आमा समूह पोखरा 29 र सिद्धकाली आमा समूह पोखरा 29को बिच हुन गइरहेको छ। दुवै टिमका खेलाडीहरूको विवरण यथाविधिका।
हेर्नु है, यो कम्पिटिसन राम्रो हुँदैछ। ल ओरेन्ज लाउनेले जित्यो है फेरि पहिलो राउन्ड। दोस्रो लटको गेम सुरु हुन लाग्छ। पहिलो लटकोमा यो ओरेन्ज कलर लाउनेले जितेको थियो। अब दोस्रो लटमा फेरि कम्पिटिसन हुँदैछ।
यसपछिको छैटौँ खेल सूर्यतारा क्लब पोखरा र सर्वदृष्टि महिला सङ्घको बिचमा हुनेछ। त्यसै गरी यस प्रतियोगिताको लिग चरणको सातौँ खेल आमा एनिमल समूह पोखरा 29 र सानो बस्ती दुई बागलुङ समाजको बिच हुनेला। दुवै टिमका खेलाडी साथीहरूलाई पनि तयारी अवस्थामा राखिदिनुको लागि टिम कोच र म्यानेजरलाई हामी अनुरोध गर्न चाहन्छौँ।
मिलेन
त्यसै गरी प्रतियोगिताको आठौँ खेल दिदीबहिनी आमा समूह र पटक आमा समूहको बिच हुने जानकारी गराउन चाहन्छु र सबै खेलाडी साथीहरू तयारी अवस्थामा रहनुको लागि म अनुरोध गर्छु।
किन अहिलेको चोटि पनि ओरेन्ज कलर लाउने टिमले जितेको छ गेम। लगालग दोस्रो चोटि जितेको छ।